तपाईँको संसदको यो अनुभव, संसदमा जे देखिरहनु भएको छ तपाईँहरू यही गर्न आओ त?
नमस्ते तपाईँ लगायत देश र जनताको लागि। वास्तवमा तपाईँले अघि न साथीहरूलाई क्वेसन गर्दा त्यहाँ क्वेसनमा जान चाहन्छु र मलाई अहिले सदनप्रतिको थुप्रै कुराहरू हेर्दा म आफै सोसल मुभमेन्टबाट 25 इयर्स फिल्डमा काम गरेर थुप्रै विषयमा काम गरेर आएको मान्छे हो। मलाई अहिले सदनको कुरा गर्नुहुन्छ भने मलाई गिल्ट फिल भइरहेछ। यदि मलाई प्रश्न गर्नुभयो भने तपाईँलाई किन भनेर सोध्नुहुन्छ भने मैले 25 इयर्स फिल्डमा काम गर्दा सदन पनि देखेको छु, सडक पनि देखेको छु, होइन?
चैले समाजको लागि, बालबालिकाका लागि जसरी तपाईँले काम गर्नुभयो
थुप्रै काम, त्यसको गनी साध्य छैन, त्यति काम र रिसर्च र ट्रेनर भएको हुनाले। तर मैले त एउटा परिकल्पना गरेको थिएँ नि त, मेरो सदनको यात्रा
त्यसको गरिमा
सुनौलो हुन्छ, मेरो सदनको यात्रा डायमन्ड हुन्छ, जुन ठाउँबाट बसेर मैले देश र जनताको भविष्य लेख्न सक्छु, मेरो देशको लागि म त्यो सांसद बन्न सक्छु, त्यो ब्रिजको काम गर्न सक्छु जहाँबाट मैले नीति नियम विधान संविधानका कुराहरूमा बहस गर्न सक्छु। म त नीति बनाउन आएको मान्छे हो नि त। विकासका कुरा गर्नुहुन्छ भने त्यो डिफ्रेन्ट पाटो हो के, होइन?
नारा लाउन आए पनि होइन, फाइट खेल्न आए पनि होइन,
म केही गर्न आएको होइन, साँच्चै भन्नुहुन्छ भने न नारा लगाउन आएको हो, न त्यहाँ फाइट गर्न आएको हो। म बेसरी बोल्न कराउन, यो नचाहँदा नचाहँदा एकदम लाउडली बोल्न होइन, यसो नारा जुलुस लगाउन आएको पनि होइन। मेरो दुई तिनवटा काम छ। फर्स्ट, देश र जनताको समृद्धिको सवालमा, सेकेन्ड मेरो लको कुरामा र ह्युमन राइट्सको संरक्षण गर्दै मेरो देशको ल्यान्डलाई संरक्षण गरेर अगाडि बढ्ने सवालमा। अरू के छ र हामी सांसदहरूले गर्ने काम?
तर संसदमा त यी कुनै कुरा भइरहेको छैन अहिले।
थुप्रै छ नि त। नो नो नो, रुक्सियो न हजुर, त्यो गर्न आएको हो। जब सदनमा आइयो, फर्स्टमै प्रधानमन्त्रीज्यूले के गरिदिनु भयो भने प्रत्यक्षबाट जितेको मेम्बरहरूलाई डिफ्रेन्ट भेट दिनुभयो, समानुपातिकबाट आएका साथीहरूलाई पछि भेट्नुभयो। यसो के उहाँको प्रब्लम होला अथवा उहाँको प्लान होला, जे भए पनि हामी समानुपातिकबाट आएको त यो त सिस्टमको कुरा हो नि त, यो त सिस्टम हो क्या, चुनाव फिल्डमा उत्रिने या समानुपातिकबाट आउने। अब कसैले भन्ला तपाईँहरू गोजाबाट आउनुभयो समानुपातिक, त्यो होइन नि, होइन, जे जे भन्ला, जे जे भन्ला, तर हामीले त पार्टीलाई यति काम गरिरहेका छौँ भन्ने कुरा हिसाब किताब कसले गरिदिन्छ सर?
गोजाबाट भन्ला, टिकाबाट भन्ला, कृपाबाट भन्ला,
तर यो त सिस्टमको कुरा हो। मलाई त्यहाँनिर अलिकति गिल्ट फिल भयो। एकैचोटि बोलाएको भए, इक्जाम्पल दाङको हामी जतिजना मान्ने थियौँ प्रत्यक्ष या समानुपातिक, एकै ठाउँ बसेर ए दाङको विकासको लागि के गर्न सकिन्छ अथवा अबको नीति, यस अबको नीति नियममा अगाडि कसरी बढ्ने भनेको भए त्यो एकैचोटि दाङको विषय आउँथ्यो के, यो पटक पटक बस्नु पनि पर्ने थिएन।
प्रधानमन्त्रीलाई संयुक्त रूपमा सुझाव दिन सकिन्थ्यो।
बट समानुपातिकको बोलाउनु भयो, म आफै पनि गएँ, हामी तपाईँ र म बसेको जस्तै नजिकै थियौँ। प्रधानमन्त्रीज्यूसँग मैले नजिकैबाट मुस्लिम समुदायका कुराहरू होइन, एजुकेसनका कुराहरू, देश विकासको कुराहरू, अनि अहिले हज कमिटीदेखि लिएर मुस्लिम आयोगका कुराहरू जे जति थियो, किनभने उहाँले एउटा क्वेरी के गर्नु दिनुभएको थियो भने तपाईँहरू जहाँबाट समानुपातिकमा आउनु भएको छ जे इस्यु लिएर त्यसैमा बोल्नुहोस् भनेपछि त म त मुस्लिममै केन्द्रित भएँ। तर पनि विकासको कुराहरू, मुस्लिम समुदायको मस्जिद मदरसा कब्रस्तानको सेक्योर गर्ने कुराहरू, अनि हामीलाई अलिकता यो मुस्लिम विश्वविद्यालय चाहिएको छ कि हजुर, अनि मैले लुम्बिनीमा त्यसलाई चाहिँ अब लन्च गरेर अगाडि जाने हो कि भन्ने कुराहरू चाहिँ गरेँ। त्यो दिन राम्रै भयो, त्यो दिन राम्रै भयो, उहाँले पनि सुन्नुभयो अनि म पनि ह्याप्पी भएँ। मैले धेरै मिडियामा भने thank you so much प्रधानमन्त्रीज्यू, कुरा सुन्नुभयो, लागु होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर सुन्नुभयो। अब अहिलेको म आजसम्मको सदनको मेरो यात्रा बडा फरक छ। मैले हेर्दाखेरि मेरो बुझाइ फरक हुनसक्छ। मैले त जहिले पनि सरकार पावरफुलमा छ होइन त, सत्ता पक्ष पावरफुलमा हुनुहुन्छ, रासपाको सरकार छ, हामी त प्रतिपक्ष
प्रतिपक्ष पनि अहिले त बिचरा प्रतिपक्ष,
होइन, बिचरा चाहिँ नभनिदिनुहोस् है, हामी बिचरा चाहिँ होइन, हामी प्रतिपक्षमा छौँ।
सङ्ख्यात्मक हिसाबले त बिचरै हो नि।
नो नो नो, बिचरा होइन, बिचरा होइन, हामी प्रतिपक्षमा छौँ। हामी सङ्ख्यामा कम हुनसक्छ तर हामी क्वालिटीमा कम छैनौँ नि सर। नेकपा एमालेको एउटा एउटा सांसदको ब्याकग्राउन्ड खोज्नुहोस् न तपाईँले, सबै पोलिटिसियन, सबै सोसल मुभमेन्टबाट आएको मान्छे को भ्रष्टाचार गरेर आएको छ, को देश जलाएर आएको छ, खोज्नुहोस् न तपाईँ, आजै बसेर खोज्नुहोस्। त्यस कारणले गर्दा नेकपा एमालेको साथीहरू कम छौँ तर क्वालिटी कम छैन। त्यस कारणले गर्दा यस ओके,
एकछिन तपाईँलाई रोक्छु। तपाईँले भन्नुभयो नि जे गर्न भनेर आएको सुरुको दिनमा चाहिँ सकारात्मक थियो, किनभने जुन दलबाट जितेको भए पनि हाम्रो प्रधानमन्त्री त बालेन शाह हो होइन। हामीले जे व्यवस्था बनाएका छौँ संसदमा बहुमत ल्याउने दलको संसद दलको नेता प्रधानमन्त्री हुन्छ।
Yes yes yes, of course.
उहाँले प्रचण्ड बहुमत ल्याउनु भयो, उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँहरूलाई पनि भेट्नुभयो। तथापि अलिकति तपाईँलाई चिसो ला चाहिँ हामी समानुपातिकवालालाई किन छुट्टै किन पछाडि, होइन?
होइन, मलाई त्यो लाग्यो। त्यसपछि अहिलेको मैले जुन कार्य
तर अहिले आइपुग्दा त तपाईँलाई यो झन्डै यो 1.5 महिनाको दौरानमा, 2 महिनाको दौरानमा तपाईँलाई गिल्टी फिल भयो, होइन?
म भन्दै थिएँ सर, त्यसैमै म भन्दै थिएँ, म त्यही गिल्ट फिल्ममै भन्दै थिएँ कि।
म फेरि दिन्छु तपाईँलाई समय।
ओके,
म एकचोटि यही प्रश्न इन्दिरा राणा मगरलाई सोध्छु, तपाईँले तुलनात्मक रूपमा मलाई एकचोटि बताइदिनु त, किनभने अनुहारका हिसाबबाट, कम्पोजिसनको हिसाबबाट, सदन चलाएकै हिसाबबाट हेर्ने हो भने पनि तपाईँहरूले र देवराजजीले चलाएको सदन र अहिले चलिरहेको सदन फरक छ भन्छन्।
हस्।
एउटा त त्यो सदनको कम्पोजिसनमा हिजोका आफूलाई अनुभवी भन्नेहरूको एउटा पाटो, अहिलेका उत्साहीहरूको अर्को पाटो छ। अनि त्यो सदन चलाउँदाको अनुभवका विषयमा पनि मान्छेहरूले फरक फरक हिसाबबाट कुरा गर्छन्। तपाईँलाई चाहिँ त्यस्तो फरक लाग्छ कि लाग्दैन,
हो, त्यो त
या के भइरह होला जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो हो, कस्तो भने एभ्रिथिङ एकदमै फास्ट भयो। अहिले फेरि नयाँ विपक्षी पार्टीबाट आउनेहरू पनि नयाँ हुनुहुन्छ बढी जस्तो। अब पहिला चाहिँ अब इन्टेन्सनल्ली नै विद्रोह गर्थे मैले देखेको है। अहिले चाहिँ कतिजना चाहिँ थाहा नभएर पनि त्यो गरे जस्तो लाग्छ मलाई। अनि फेरि सबै नयाँहरू हुनुहुन्छ होइन। अब यो राजनीतिक कल्चर भन्ने हुन्छ नि, त्यो चाहिँ म्याचुरिटी थियो पहिलाका मान्यज्यूहरूमा धेरै, अनि त्यो चाहिँ मैले महसुस गरेको।
हो, मैले सोध्न खोजेको त्यही विषयमा।
तर इन्टेन्सनल्ली पनि उहाँहरूले हार्म चाहिँ गरे हो, मेरै विषयमा पनि त हार्म त गरे हो नि। उहाँहरूलाई थाहा थियो नि म त निर्दोष छु भनेर। अब जस्तो एउटा सत्ताको लागि, एउटा सिटको लागि कहाँसम्म गर्नु भएन र? हामीले कसैले कसैलाई यसले गर्यो त्यसले गर्यो भन्ने दोष दिने होइन। जस्तो अब जनताहरू यति प्रताडित थियो कि अब यो सरकारले राम्रो गर्ला कि, अब यो सरकारले राम्रो गर्ला कि भन्ने, म पनि त्यही अपेक्षामा हुँदा हुँदा राजनीतिमा आएको त हो नि। मलाई राजनीतिमा आउनु त थिएन नि, आउने भए त उहिले आइहाल्ने थिएँ नि। म पारिजातसँगको सङ्गत 1990, आजभन्दा 36 वर्ष पारिजात, निर्मल लामाको सङ्गत, अनि मैले सिके पर्साको डेमोक्रेटिक पर्सनहरूसँग पनि सङ्गत, सिके पर्साईले त मलाई आफ्नै छोरी जस्तै गर्नुहुन्थ्यो, नजिकै हो हामी, अब सबैको मसँग सङ्गत छ क्या। तर मलाई राजनीति कहिले मलाई मन परेन। मैले चाहिँ कस्तो भने केही गरौँ भनेर अहिले मनपर्ने भन्दा पनि मेरो आवश्यकता, किनभने देशमा चाहिँ जहाँ पनि गएर राजनीतिमा ठोकिँदो रहेछ क्या।
अहिले चाहिँ मन परिरहेछ त राजनीति?
अब के अरे आउने बित्तिकै अब जस्तो मैले अब जुन एउटा बिल्डअप गरेँ नि, समाजलाई मैले हेर्ने दृष्टिकोण फरक थियो। बालबालिकाको लागि म 36 वर्ष लड्दा पनि अझै पनि त्यो बालबालिकाको के अरे उनीहरूको चाहिँ सामाजिक संरक्षणको लागि म लड्न सकिरहेको छैन। अहिले पनि अब सोसल प्रोटेक्सनका कुराहरू भएको छैन होइन, सामान्य पनि भएको पनि चेन्ज भइरहन्छ घरि सत्तै पछि। अब जसो अब मान्छेको मानसिकता के छ त्यो अनुसार, त्यो त होइन नि, त्यो त एउटा निरन्तर
अर्थात् सत्तामा जो आउँछ उसले चाहे अनुसारको बन्दिरहन्छ नि हामी कहाँ, के सत्य हो के चाहिने हो भन्दा।
परिवर्तन भइरहेछ। जस्तो अब नियम भनेको चाहिँ जस्तो जनतालाई कम्फोर्ट हुने नियम चाहिँ एउटै हुनुपर्छ क्या। अब जस्तो धेरै जसो हामीले हेर्ने भनेको चाहिँ तल्लो वर्गको जो हामी त गरिबीकै रेखामुनि छ देश, वास्तवमा विश्वमै कम्पेयर गर्ने हो भने। अब मैले हिजो बत्तीकै कुरा गरेँ, इलेक्ट्रिसिटीकै। अब त्यो इलेक्ट्रिसिटी चलाउने एउटा किसान हुन्छ, एउटा भान्सादेखि लिएर एउटा अहिले जम्मै हामी चाहिँ इन्भाइरोमेन्ट एउटा स्वच्छ ऊर्जाको चाहिँ अभियान गरिरहेछौँ, त्यसमा सरकार आफै लागेको छ। अब हामीले व्यवहारिक रूपमा अब हामीले ट्याक्स उठाउने कुरामा हामीले ठ्याक्कै तल्लो वर्गलाई बिर्सिदियौँ के। अनि मैले उठाएँ, मेरो सरकारै भने पनि म त उठाएँ नि त, किनभने म त जनताको प्रतिनिधि हो, म जनताको प्रतिबिम्ब हो, म जनताको आवाज हो र त्यसरी आउनुपर्छ। जस्तो जनताको विषयमा कुरा गर्नुपर्छ, त्यो अझै अघि यहाँले कति राम्रो गरिमामय सदन, त्यो चाहिँ जनताको हो भनेपछि हामी सबैको, यो प्रतिपक्ष र सरकारको मात्रै होइन क्या, यो सबै हामी सांसदहरूको, त्यो सबै सांसद हजुर
सत्ता पक्षकै भए पनि त्यो चाहिँ जनताका लागि सही छैन भने त्यो सत्ता पक्षले पनि विरोध गर्न सकोस्।
सकोस्।
त्यो जनता र देशका लागि छ भने प्रतिपक्षले पनि आँखा चिम्लेर यो देशका लागि हो नि त,
मलाई अलिकति दुःख लागेको कुरा अलिकति भन्छु। हामीले के भन्यो चाहिँ ल प्रतिपक्षले विरोध गर्नुपर्छ, तर यो आकस्मिक समय र शून्य आकस्मिक समय भनेको चाहिँ जनताको समय है। अब घटना घट्छ, पहिरो जान्छ, पहिरो गइरहेको हुन्छ, मान्छे एक्सिडेन्ट भइरहेको हुन्छ, यसलाई चाहिँ हामीले चाहिँ उ गर्नु हुँदैन भनेर चाहिँ सबैले आकस्मिक समय पाइरहेको थियो।
विभिन्न घटना घटिरहेको हुन्छ, त्यो विषय उठाउन सकियोस्,
अब म हिजो आकस्मिक समयमा बोल्न खोजेँ, मैले बोल्नै पाएन, तर प्रतिपक्षले मात्रै बोल्न पाएँ।
किनभने विरोध भइरह्यो,
तर म पनि त जनताको प्रतिनिधि हो नि त, मलाई पनि त जिम्मेवारी छ, मैले बाचा गरेको छु जनतालाई। अब यहाँले समानुपातिक र प्रत्यक्षको कुरा गर्दा चाहिँ म मान्यज्यूको म उत्तर दिन चाहन्छु। उत्तर दिन भनेको होइन, मैले लागेको अनुभव भन्न चाहन्छु। पहिलाको भन्दा म समानुपातिकबाट आएको थिएँ, मलाई त्यतिखेर मैले पनि धेरै नेपालभरि नै मैले प्रोजेक्टहरू लगाइदिएँ।
किनभने तपाईँ पनि समानुपातिकबाटै हुनुहुन्थ्यो अघिल्लोचोटि।
तर मलाई त्यसरी आउँदैन थियो कि यो गर्दै त्यो गर्दै भनेर। तर मैले चाहिँ अब यसपालि भोट माग्दै त्यहाँ जाँदाखेरि मैले बाचा गर्दै गएको थिएँ कि, अब जस्तो मैले हेर्दै पनि गएको थिएँ कहाँनिर बिग्रेको छ कि। अब सामान्य प्रधानमन्त्रीको पनि त्यही हो, अब प्रत्यक्ष लडेर आउनेहरूले त बाचा गरेर आएको छ, उहाँहरू त हरेक कुना कुनामा रुम रुम घर घरमा गएको छ नि।
आफ्नो निर्वाचन क्षेत्रमा?
अब समानुपातिको त म संसद हुन्छु कि हुन्नु भन्ने नै थाहा छैन नि त उहाँहरूलाई त। त्यो बाचा गर्नु होइन, होइन, त्यो यो गलत होइन।
यो गलत हो, यो चाहिँ गलत हो। यो सबैको उसमा लागु हुँदैन मान्यज्यू, होइन, यो सबैमा लागु हुँदैन,
यो म तपाईँ मेरो सिधाउँछु, तपाईँले बोल्नु न, अघि तपाईँले बोल्दा मैले बोलिनँ, यो सबैलाई लागु हुन्छ। तर उहाँले होइन, यो मैले त तपाईँको गरिनँ नि त, मैले मेरो सिधाउनु पाउँछु कि पाउँदिनँ, म झगडा गर्न खोजेँ होइन।
त्यसो हुन्न।
उहाँले चाहिँ के भनेर बोलाएको भने अहिले तत्कालीन के एकदमै ठुलो इमर्जेन्सीहरू, अब हामीले त सुशासन कायम गर्ने हो, हामीले पहिलो चाहिँ नम्बर 1मा सुशासनको काम गर्ने हो भनेर प्रधानमन्त्रीले भन्नुभयो। र सेकेन्डमा हामीले डेभलपमेन्टका निर्माणका पनि कुरा गर्छौँ, तर एकदम तत्कालीन, तर हामीले त्यसमा चाहिँ त्यति फोकस हुँदैनौँ भनेर अब उहाँले चाहिँ डिभाइड गर्दाखेरि प्रदेश प्रदेश गर्नुभयो। अनि डिभाइड अब धेरै एकैचोटि बोलाउन नमिल्दाखेरि ठक्क त्यो गर्दाखेरि त ऊ गर्छ, तर त्यस्तो ह्युमिलेटेड गरेर भन्नुभएको होइन, त्यो चाहिँ मलाई त्यो लाग्दैन।
तर त्यसलाई त उहाँले सकारात्मकै भन्नुभएको छ।
तर एउटा कुरा के राम्रो संस्कार एउटा नजिर बनेको छ भने पहिला चाहिँ आफ्नो आफ्नै पार्टीकोलाई लगेर प्रधानमन्त्रीले छलफल गर्थे होइन, तर यसपालि त जम्मै पार्टीले छुट्याएन नि त कुनै पनि पार्टीको प्रत्यक्षलाई, त्यो सजिलोको लागि डिभाइड गर्नुभएको हो उहाँले। तर मैले उहाँलाई के अरे समानुपातिकलाई चाहिँ के अरे कमजोर भनेर भनेको होइन। तर मैले चाहिँ कस्तो भने प्रत्यक्षबाट आउँदाखेरि चाहिँ मैले के महसुस गरेँ भने म जुन घर घरै गरेर जाँदाखेरि जनतासँग चाहिँ प्रत्यक्ष, अब जस्तो समानुपातिकमा पनि म त घर घरै त पुगिनँ नि त, मलाई त थाहा थिएन नि त। तर अहिले चाहिँ यस्तो हुँदो रहेछ कि उनीहरूले यस्तो अब कुकुर मऱ्यो भने पनि कुकुर उठाइदिनु भने, अब बिजुलीको पोल लड्यो भने पनि मलाई रातभरि फोन आउँछ क्या। तर समानुपातिक हुँदा चाहिँ त्यसरी चाहिँ आएको थिएन।
त्यो एउटा ठ्याक्कै निर्वाचन क्षेत्रभित्रको मात्रै चाहिँ आउँदैन, किनभने समानुपातिक भनेको त देश एक निर्वाचन क्षेत्र हो,
निर्वाचन क्षेत्रले चाहिँ समानुपातिकमा त देशकै ठुल्ठुलो कुराहरू आउँथ्यो, मैले देशकै ठुल्ठुलो कुराहरूमा चाहिँ मैले गर्दै आएको थिएँ। त्यो मेरो अहिले अनुभव फेरि उहाँलाई भन्नेको होइन, उहाँसँगको मेरो त्यो होइन, मेरो अनुभव भन्दैछु। म समानुपातिक हुँदा मैले डोल्पालाई पनि प्रोजेक्ट लगाइदिएँ, बेल्टारलाई पनि, उदयपुरलाई पनि लगाइदिएँ, विभिन्न ठाउँमा सप्तरीमा लगाइदिएको छु। तर अहिले चाहिँ त्यो जुन क्षेत्रको हो नि उहाँहरूले बिजुलीको पोल भने पनि उद्दै हुन्छ, अब माने चाहिहाल्छ, त्यो 2 नम्बरको मुद्दा परे पनि मलाई फोन गर्छ।
माननीय चाहिहाल्यो।
त्यो एक किसिमको त्यो अनुभव चाहिँ फरक छ भन्न खोजेको मैले।
हस् हस्, म एकचोटि फेरि रिङ्गला कहाँ जान्छु। तपाईँहरूलाई चाहिँ जस्तै प्रधानमन्त्रीज्यूले सदनमा सीमाको विषयमा बोले पछाडि त तपाईँहरू जसरी प्रस्तुत हुनुभयो, त्यो भइरहँदा पनि मलाई आफ्नो मनमा लागेको कुरा चाहिँ त्यही प्रधानमन्त्रीज्यूले बोलिरहेको त्यही भाषा र भाषणमा चाहिँ सत्तापक्ष चाहिँ टेबल ठोकिरहेको थियो, अर्थात् खुसी बनाइरहेको, समर्थन गरेको देखिन्थ्यो, तपाईँहरू नाराबाजी गरिरहनु भएको थियो एउटा।
100%।
अझ त्यो सदनमा अर्को त के पनि देखियो भने तपाईँहरू विरोधका लागि जसरी प्रस्तुत भइरहनु भएको थियो, सत्ता पक्षका सांसदहरू तपाईँहरू आम्ने सामने भिड्नु होला जस्तो हाम्रा छोराछोरीलाई चाहिँ त्यो दृश्य कसरी देखाउने होला, त्यो संस्कार त्यो कल्चर कसरी यी मेरा प्रतिनिधि हुन् भन्ने होला जस्तो पनि भइरहेको थियो। त्योभन्दा अगाडिदेखि नै तपाईँहरू प्रधानमन्त्री सदनमा बोल्न आउनुपर्छ भनेर विरोधमा उत्रिरहनु भएको थियो। यो चाहिँ पार्टीले यो विरोध गरिरहनुपर्छ, सदनमा तपाईँहरू यसरी प्रस्तुत हुनुपर्छ, तपाईँहरू यसरी बोल्ने हो भनेर, किनभने तपाईँहरूको चिफ व्हिप पनि निरन्तर बोलिरहेको हुनुहुन्छ एमालेको, होइन? त्यो दिन पनि उहाँले उडिरहनु भएको थियो। यो चाहिँ पार्टीले नै सत्ता पक्षले जे ल्याए नि विरोध गर्नुपर्छ भनेर पठाउने रहेछ कि के रहेछ?
होइन, पार्टीले केही पनि आजसम्म हामीलाई कहिल्यै पनि व्हिप जारी गरेको छैन कि तिमीहरूले यस्तो बोल्नुपर्छ भनेर चाहिँ पार्टीले कहिल्यै इन्टरफेयर गरेन होइन। प्रधानमन्त्रीजीले बोलेको कुरा हामीलाई एकदमै आपत्तिजनक कुरा छ।
होइन, त्योभन्दा अगाडिदेखि नै तपाईँहरू त विरोधमै हुनुहुन्थ्यो नि।
हाम्रो होइन, त्योभन्दा अगाडि त हामी प्रधानमन्त्रीज्यूलाई खोजिरहेको थियौँ कि हाम्रो उहाँ अभिभावक हो, उहाँ पनि आउनुपर्छ, उहाँसँग हामीले प्रत्यक्ष संवाद गर्नुपर्छ, आफ्नो क्वेसनहरू हामीले राख्न पाउनुपर्छ भनेर चाहिँ हामीले खोजेको हो। तर उहाँले आइदिनु हुन्थेन, आउनु भएन। त्यो दिन आकाशमात आउनुभयो, उहाँले सरप्राइज दिनुभयो होइन। अनि त्यो दिन सरप्राइज, अब यस्तो सरप्राइज दिनुभयो भने राष्ट्र र राष्ट्रियताकै हकमा चाहिँ उहाँले सरप्राइज दिनुभयो।
मैले प्रश्न त्यही सोधेको हो, यो राष्ट्रियताको मुद्दा हो, उहाँको यो बोलीले मुलुकलाई घाटा गर्छ भने रासोपाका सांसदहरू पनि तपाईँहरूसँगै प्रधानमन्त्रीले यो बोली फिर्ता लिनुपर्छ भन्ने ठाउँमा किन नपुग्या होला?
हजुर हजुर, उहाँहरू दबिनु भएको छ, उहाँहरूको सरकार हो, उहाँहरू एउटै पार्टीको एउटै दलको हो। त्यस अब उहाँहरूको सोचमा त्यही छ, त्यही भएर नि त बोल्नु भएको छैन, बोल्न सक्नु भएको छैन।
सरकारभन्दा देश तल हुन्छ र?
नत्र किन हामी त आफ्नो पार्टीको लागि, आफ्नो व्यक्तिगतको लागि त हामीले आवाज उठाएको होइन। यो हाम्रो व्यक्तिगत मुद्दा र पार्टीको मुद्दा त होइन, यो जनताकै मुद्दा हो, सुस्तावासीको मुद्दा हो, नेपाल अधिराज्यको मुद्दा हो।
तर मुलुक रिङ्गलाजी मलाई कस्तो लाग्छ भने म मुलुक विभाजित देख्छु होइन, सामाजिक सञ्जालमा सञ्चार माध्यममा म विभाजित देख्छु होइन।
हजुर,
यो एमाले, यो काङ्ग्रेसले या यो श्रम संस्कृति पार्टीले नियतवश विरोध गरिरहेको प्रधानमन्त्रीको भन्ने एउटा पक्ष, एउटा पक्ष यो रासोपा भन्ने विवेकै छैन। प्रधानमन्त्री त्यत्रो कुरा भन्दा पनि प्रधानमन्त्रीको यो भनाइ फिर्ता लिनुपर्छ, सदनमा आएर माफी माग्नुपर्छ भन्न छोडेर टेबल ठोकेर बस्ने या कान्तिपुरको र चाहिँ दैनिक भास्करको चाहिँ कटपिस हालेर अनि यी हेर भनेर बस्ने।
सत्ता पक्षका मान्यज्यूहरूलाई त्यही किसिमका व्हिप जारी भएको छ। सत्ता पक्षका के अरे प्रधानमन्त्री र सभामुखज्यूले जे भन्नुहुन्छ त्यही सत्ता पक्षका मान्यज्यूहरूले गर्नुहुन्छ। त्यही भएर जनताको मुद्दामा उहाँहरूले बोल्नु भएको छैन। अनि उहाँहरूले जे गर्दा पनि राम्रो, हामीले सही आवाज जनताको मुद्दा, राष्ट्र र राष्ट्रियताको मुद्दा उठाउँदाखेरि हामी गाली खाने भएछौँ। हाम्रो दुनियाँभरको एआईबाट बनाएर दुनियाँभरिको गाली हामी पाइरहेछौँ, हामी गाली खाइरहेछौँ। यस्तो लागिरहेछ कि हामी आफ्नो व्यक्तिगत मुद्दा उठाएछौँ, हामी आफ्नो घरको मुद्दा उठाएछौँ, हामी पार्टीको मुद्दा उठाएछौँ। हामी त पार्टी र घरको मुद्दा उठाएको होइन नि, उठाउन आएको होइन नि। हामी सदनमा नीति र निर्माण को लागि हामी सदनमा आएको, गरिब जनताको गरिबी निवारण गर्नको लागि हामी सदनमा आएको छौँ।
ठिक छ,
हामी